हेलो साथीहरू, मिजोर नमस्ते, welcome and welcome back to my another new vlog। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ र साथमा म पनि सन्चै छु। आज चाहिँ हामी पुष्पा बहिनी र म आएको छु चाफुखा। किन आएको हजुरहरूले पछि पछि भिडियोमा देख्नु सक्नुहुन्छ। आजको भ्लगमा देख्नु पाएन, राम्रोसँग देख्नु पाएन भने पनि मेरो पछिको भ्लगहरू हेर्दै जानुहोस्, त्यहाँ चाहिँ मजाले देख्नु सक्नुहुन्छ। अहिले चाहिँ फाइनली म घरमा चाहिँ भ्लग गर्नु आँटेको थिएँ कि पुष्पाले आज भ्लग स्टार्ट गर्छु भनेर भनेको थियो नि त। पुष्पाले हामी भनेको अरे आमी कि आमी गर्नु थाल्यो कि भिडियो बनाउँदाखेरि। अनि त्यही भएर हामीले बाटोमा नगरेर सिधा यता आएँ। हामीहरू घरदेखि 10 बजीतिर निस्केको, यता कितना यस्तो कति बजीतिर पुगिसकेको थियो, 9:30 बजी यस्तो कतितिर निस्केको, यतातिर 10 बजीतिर आइपुगिसक्यो।
12।
तर अहिले हामी वेट गर्दा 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 12 बज्न आँटिसक्यो गाइस। अनि एकछिन बसौँ, यतातिर घुमौँ भनेर म यहाँ हामी चाहिँ अहिले यहाँनिर आएको छु। मेरो बहिनी पुष्पा छ यहाँनिर, अहिले हेर्नुहोस् यहाँनिर। अनि हाम्रो दिदी कञ्चन दिदी पनि यहाँनिर छ। Welcome to my vlog दिदी। आज चाहिँ हामी कहाँ आएको छु भनिदिनु न दिदी।
हामी आज चाफुका आएको छु।
किन आएको छु त्यो पछि हजुरहरूले थाहा पाइन ने, थाहा पाउनुहुन्छ गाइस, चिन्ता नगर्नु। अब चाहिँ हामी उतातिर जाँदैछौँ। चलो गाइस चलो। हेर्नुहोस् कहाँनिर छु हामीहरू भन्दाखेरि हाम्रो दिदी पनि आउँदै हुनुहुन्छ वहाँनिर। यो चाहिँ फर्निचर हो, कति राम्रो राम्रो।
कौन सा वाला लगा ये बताओ।
कितना सुंदर लग रहा है ना। हमको तो ये और वो वाला पसंद लगा हमको। यहाँ चाहिँ म छु गाइस। क्यामेराको त धज्जिया उडिरहेछ। यता पो त हौ, धेरै जान्ने भएर यस्तो भयो। यहाँ छ हाम्रो पासाङको बुढी।
हेलो, नमस्ते।
भ्लग बनाएको।
युट्युबमा।
अनि हाम्रो यहाँ छ बिन्दु, चना खाँदैछ मजाले। सबैजना छु हामीहरू अहिले यहाँनिर। कहाँनिर छु भन्दाखेरि हेर्न सक्नुहुन्छ है। के को लागि आएको भन्दाखेरि हामीहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हामीहरू के को लागि आएको भनेर है। हेर्नुहोस्, यहाँनिर हामी सबैजना छौँ, सबैजना। हेर्नुहोस्। मजाले भन न। के अरे, के अरे भनिदेऊ न फेरि एकबार।
घरबाट निस्के।
अहिले चाहिँ हामी सबैजना यहाँ छु गाइस। हामीहरू उता त एकदमै गरमी।
उसको च्यानलमा के अरे, त्यो के अरे नाम?
शीतल काखा मगर।
शीतलको उयोमा लाइक, कमेन्ट, सेयर गर्नु होला साथीहरू। हुन्छ, म चाहिँ बाई बाई।
हामी सबैजना यहाँ छु। अनि हामी चाहिँ अहिले क्या गर्ने गएको हम लोग? जेरोक्स गर्नु लागि गएको थियो गाइस, तर जेरोक्स गर्नु लागि हामीलाई एकदमै गाह्रो भयो। यहाँनिर चाफुकामा कहाँ छ के छ यति साह्रो हामीले थाहै पाउँदैन क्या। त्यही भएर शान्तिपुरमा भोलि चाहिँ घरमा गएर आउने भने अहिले हामी सबैजना हामी यहाँ सिक्नु लागि आएको है सबैजना। अब एकछिनमा भिडियो गर्नेछु, हजुरहरूलाई देखाउनेछु है गाइस।
अनि साथीहरू, यो सब चिजहरू के केमा चाहिन्छ लु भन्नुहोस् त हजुरहरू। अनि हामीहरू के चाहिँ सिक्नु आएको हजुरहरूले ब्यानरको थ्रुदेखि त थाहा पाइसक्नु नै भएको छ होला, त्यही पनि म हजुरहरूलाई देखाउँदैछु यो के के चिज हामीलाई चाहिन्छ भनेर। हेर्नुहोस् है साथीहरू एन्ड। अनि गाइस, अहिले चाहिँ हाम्रो क्लास स्टार्ट भइसकिसकेको छ। अनि उहाँ हुनुहुन्छ हाम्रो म्याम अनि सर। अहिले चाहिँ हामी सबैजना ऊ हेर्दैछु कसरी गर्नुपर्छ, के गर्नुपर्छ। हामीलाई चाहिँ एकदमै मजादारले सिकाउनु हुँदैछ। अनि जति पनि पछाडि हुनुहुन्छ सबैजनाले हामी मजाले एकदमै ध्यान दिएर सिक्दैछौँ। अनि हेर्नुहोस् त, यहाँ सरले कति मजाले एकदम छिटो छिटो, अब यसरी पो बनाउँदो रहेछ है, त्यसरी पो बनाउँदो रहेछ है भनेर हामीलाई भएको क्या। अनि मतलब हेर्दाखेरि चाहिँ कति सजिलो, कति इजी लागेर आउँछ होइन, तर गर्नुमा चाहिँ एकदमै लास्टै गाह्रो हुँदो रहेछ यार। त्यही पनि हामी हाम्रो बेस्ट दिनु चाहन्छौँ, हामी सिक्नेछौँ होइन। यति मजाले सिकाउनु लागि आउनुभएको छ हामीहरूलाई यति टाढोदेखि। त्यसैले हामीले यो मौका चाहिँ गाइस गुमाउनु हुँदैन भनेर चाहिँ हामी सबैजना निस्किसकेको सिक्नु लागि। अनि यहाँनिर सबैजना साथीहरूलाई भेटेर एकदमै धेरै राम्रो लाग्यो होइन। नयाँ नयाँ साथीहरू, नयाँ न्यू न्यू फेसहरू पनि हजुरहरूले देख्न पाउनु हुँदैछ होला। हामीलाई चाहिँ एकदम मजाले बुझाएर होइन सिकाउनु हुँदैछ, यसलाई यसरी गर्नुपर्छ, त्यसरी गर्नुपर्छ, यस्तो गर्दा यस्तो गर्नुपर्छ भनेर एकदम मजाले सिकाउनु हुँदै थियो। अनि सबैले कसै कसैले भिडियोको थ्रुमा बुझ्नु खोज्दैछ, कसै कसैले आफै नै नोटबुकमा नोट गर्नु भनेर भन्नुभएको थियो नि त। अनि कतिजनाले चाहिँ कपी अब नोट गर्नु लागि कपी अब त चाहियो, कलम त्यो त लिएर आउनु भएन रहेछ। अनि त्यसैले उहाँहरूले चाहिँ भिडियो गरेर या भिडियोको थ्रुदेखि नै हामीहरू बुझ्छौँ भनेर उहाँहरूले उयो गरिराख्नु भएको थियो। अनि यो बेलना देखेर त मलाई गाइस छोटा भीमको टुनटुन मौसीको याद आयो कसम। टुनटुन मौसीको यस्तै थिएन, हेर्नुहोस् त बेलना। यो बेलनाले त एकै बारमा दियो भने त अबुई तालुमा आलु फुलिन्छ होला भन्दै कुरा गर्दै पनि हामी हाँस्यौँ। अनि हेर्नुहोस् न कतिजना आउनुभएको छ, सबै केटीदेखि लिएर आइमीदेखि लिएर सबै, हामी सबै औरत केटीहरू सबैजना हामीहरू आएको छौँ यहाँनिर सिक्नु लागि। एकदमै धेरै राम्रो, एकदम धेरै एफोर्डेबल प्राइसमा सिकाउनुहुन्छ उहाँहरूले। अनि सबैजना एकदम मजाले ध्यान लगाएर हेरिराख्नु भएको छ क्या, हेर्नुहोस् न। अनि गाइस हजुरहरूको कति चाहिँ दिमाग रहेछ लु गाइस, लु है भन्नु पर्यो अब हजुरहरूले चाहिँ मैले चाहिँ के बनाउनु सिक्नु लाग्दैछु, केमा चाहिँ आजभोलि म एकदमै यो गर्दैछु, किन चाहिँ म यसरी आएको, के बनाउनु थालेको रहेछु मैले भनेर हजुरहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है। हेरौँ अब को कसले कमेन्टमा चाहिँ एकदमै सही जवाब दिनेछ अब होइन, हेर्दै जाऊँ को कसले कमेन्ट गर्नुहुन्छ। अनि हामीहरू चाहिँ एकदम मजेदारले सिक्दै थियौँ। यहाँनिर चाहिँ हाम्रो सबै सामान रेडी भइसकिसकेको थियो। हामीले आज हामीलाई अरू यो प्र्याक्टिकल हामीलाई सिकाउनु भएको, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसलाई यसरी हाल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर सिकाउनु भएको थियो। अनि हामीलाई देखाउनु भएको थियो यसरी बनाउनुपर्छ, त्यसरी, यसमा यति चाहिन्छ, यति चाहिन्छ, त्यति चाहिन्छ, सामानहरू के कति त के के चाहिन्छ, त्यो सबै थोक हामीलाई सिकाउनु हुँदै थियो, इच एन्ड एभ्रिथिङ होइन गाइस। अनि लु तपाईँलाई चाहिँ म तपाईँहरूलाई एकदमै यो च्यालेन्ज है, हजुरहरूले अगर मेरो भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न भने मलाई यसको थ्रु नै मलाई थाहा हुन्छ नि त। त्यही भएर एकदमै साथीहरू तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला के बनाउँदैछु म भनेर है त गाइस। अनि हेर्नुहोस् न एकदमै मेरो साथीको वाइफलाई चाहिँ मजाले सोधिरहेको थियो के गर्दा कस्तो गर्नुपर्छ, के गर्दा कस्तो गर्नु पर्दैन, हामीले कति कति हाल्दा कस्तो हुन्छ भनेर चाहिँ एकदमै मजाले सोधिराख्नु भएको थियो। अनि यो चाहिँ हामीले के बनाएको हजुरहरूलाई त अघि नै मैले ट्रेमा देखाइसकिसकेको थिएँ होइन, त्यो चाहिँ ओभनमा लगिसकेको थियो त्यहाँनिर अब बनाउनु लागि। अनि यहाँ चाहिँ यस्तो हाल्दैछु त्यस्तो हाल्दैछु भन्दै देखाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् न यति धेरै हेर्दाखेरि मात्रै रमाइलो मजेदार हुँदो रहेछ कि साथीहरू, तर आफूले जब आफू भन्छ नि आफूलाई पर्छ अनि त्यति बेला टर्छ भन्छ नि, त्यही रहेछ कि जब आफूलाई गर्नु पर्दो रहेछ नि त्यति बेला चाहिँ जुनै मतलब उयो पनि अलिकति फर्स्ट फर्स्टमा बिगिनरहरूलाई त अब अलिकति भए पनि साह्रो नै लाग्छ, किनकि हामी त अहिले बल्ल बल्ल आजदेखि हामी स्टार्ट गर्नु थालेको, त्यही भएर कुनै काम पनि कहाँ सजिलो हुन्छ र होइन गाइस। अब गर्दै गएपछि गर्दै गएपछि पो अनि मजा आउने हो, राम्रो आउँछ। आफूले जी जान लगाएर सिक्नुपर्ने हुन्छ है गाइस, गिभ अप चाहिँ बन्द गर्नुहुन्न।
लु है, आजको क्लासमा, आज क्लासमा सके के के बुझ्यो के के बुझेन?
स्टोरी लगाउनु पर्थ्यो नि, धेरै बुझेँ मैले त।
अब बनाएर खिलाउनु नि ल।
ओके,
दिदी आज क्लासमा के के बुझ्यो?
आज मैले यो लास्टको चाहिँ धेरै बुझेँ।
यो लास्टको चाहिँ नि त्यही त।
एकजनाले फोटो खिचेर ग्रुपमा हाल न है।
अनि हाम्रो यहाँनिर बनिँदैछ है कुकिजहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सबैजना हिँडेको चल्दैको घरतिर।
साथी आऊ न।